नमस्कार महाशय।
को यो यहाँ सुतेको बेला आएर डिस्टर्ब गर्ने? को सुतेको देख्दैनस्?
महाशय, नेपाल जानुभएको छैन तपाईँ? नेपाली जस्तो लागेर मैले बोलेको, नेपाली कुरा गर्नुहुन्छ, तपाईँ नेपाली होइन र? मलाई काम चाहियो महाराज, 3 दिन भयो खाना खाएको छैन।
कति दिन भयो रे भात नखाएको?
3 दिन भयो महाशय।
के हो, खानै छैन नेपालमा?
होइन, यहाँ क्यारीले ल्याएर छोडिदियो, कता गएको फोन लाग्दैन, फोन पनि बेचेँ, फोन पनि अहिले फोन गर्ने पनि पैसा छैन, होटलमा बसेको थियो, त्यस्तै दुःख भयो महाशय। मलाई त काम चाहियो, म त भाँडा माझ्न पनि तयार छु महाशय।
ठिक छ, त्यसो भने भोलि आउनु, म आज सुतिराखेको छु।
अहिले आराम गर्नुभएको हजुरले?
हजुर।
सुतेको नि कसो उल्टो सुत्नु।
के भनिस् रे?
तपाईँले के गरेको महाराज? सुत्दा पनि उल्टो तपाईँ।
के हो, साँच्चै काम चाहिएको?
हो महाशय।
के काम जान्दछौ तिमीले?
म केही पनि जान्दिनँ, म त सबै कुरा गर्न तयार छु महाशय। भाँडा माझ्न पनि तयार छु म, हजुरको जुत्तामा पलिस लाउन पनि महाशय तयार छु। सिर्फ मलाई बस्न दुई छाक खाना महाराज मलाई केही छैन।
गाई हेर्न जान्दछौ?
म अचम्मै राम्रो जान्दछु, मैले गाई हेरेको नेपालमा।
अनुहार हेर्दा तिम्रो इटालियन जस्तो, तिमीले गाई हेर्ने अनुहार जस्तो देख्दिनँ मैले।
अनुहारले धोका दियो महाशय, मेरो अनुहारतिर नजानुहोस्, मेरो काम हेर्नुहोस् प्लिज।
गाईका खुट्टा कतिवटा हुन्छन्?
चारवटा हजुर।
Very good.
चारवटा हुन्छन्।
ठिक छ, त्यसो भने तिमी भोलि बिहानमा आऊ।
कति बजी आउने?
भोलि बिहान 4:30 बजे तिमी बिहान आऊ।
हस्, बहुत धन्यवाद छ हजुरलाई, बहुत धन्यवाद, धन्यवाद।
ठिक छ भाइ, त्यसो भने अब भोलि बिहान 4:30 बजीदेखि आऊ। गाई चाहिँ 125वटा छन्, भैँसी छन् 49, दुईवटा कुत्ता छन्। अब तलब चाहिँ भाइ, अब तिम्रो काम हेरेर बल्ल मैले हेरविचार गरेर दिन्छु।
हुन्छ सर।
तर तिमीलाई मेरो तलब चाहिँ तिमीलाई कम्ती हुन्न, मैले जात्रै नै दिन्छु।
मलाई तलब चाहिएन सर।
काम राम्रो गर्यो भने हेर,
हजुर।
तलब पनि दिन्छु मैले, कमिसन पनि दिन्छु।
हजुर।
नेपालभन्दा तिमीलाई साह्रै राम्रै हुन्छ यहाँनिर।
हजुर।
यहाँ बहुत छन्, हामी यहाँ नेपाली गाउँ पनि बहुत गाउँ धेरै छन् यो जग्गामा।
हजुर।
यहाँ चाहिँ तिमीले अब गाई पनि अब उताको जस्तो नेपालमा त सधैँ हेर्नुपर्छ होला, यहाँ त सधैँ हेर्नु पर्दैन।
हजुर।
हर आइतबारमा एक दिन मात्रै हेर्नुपर्छ गाई चाहिँ यहाँनिर। आऊ भाइ, उहाँ मेरो कुर्सी छ, त्यहाँ कुर्सीमा बसेर राम्रोसित बात गर्ने, सल्लाह गर्ने।
हस्, हुन्छ नि त। के हो, यस्तो पनि कुर्सी हो हजुर महाशय?
हेर भाइ, अब तिमीहरूको नेपालमा त रेस्ट गर्ने कस्तो कस्तो हुन्छ होला। यो चाहिँ मेरो रेस्ट गर्ने, यो चाहिँ मेरो स्विमिङ पुल हो भाइ, स्विमिङ पुल हो। हिउँदमा मेरो यो आराम कुर्सी हो, यसरी बस्नुपर्छ, यसरी बसेर यसरी सुत्नु, यसरी रिल्याक्स लिनुपर्छ भाइ। यहाँनिर चाहिँ
यसमा त भैँसीहरू हाल गर्दैनन् महाशय?
अहिले भैँसी आल खेल्दैन न, अहिले भैँसीको अर्कै जग्गामा हाल खेल्छन्। अहिले हामी चाहिँ अहिले यो मनुष्य अहिले यो स्विमिङ पुल भयो। अहिले हामी चाहिँ अहिले यो स्विमिङ पुल, यो बर्खामा स्विमिङ पुल हुन्छ। हिउँदमा चाहिँ हामीले यो के भने अब खुर्सिङ भनौँ न, हाम्रो नेपाली भाषाले खुर्सिङ भनिन्छ। हामी यहाँनिर यसरी कुनामा यसरी आएर यसरी मजाले हर आइतबार हामीले आराम लिन्छौँ यहाँनिर आएर। त्यही भएर तिमीले काम राम्रो गर्छौ भने अरू जस्तो दिनै काम गर्नु पर्दैन भाइ।
हजुर।
हर आइतबार बिहान 11-12 बजे आउनु, बेलुका 5 बजे फर्किनु।
हजुर।
तिम्रो घरको काम पनि बिग्रिन्न।
हजुर।
तिम्रो यहाँ सेलरी पनि राम्रै मिल्छ।
हजुर।
त्यही हो भाइ।
धन्यवाद।
लौ त भाइ, भोलिदेखि बिहानै आऊ ल।
हुन्छ, धन्यवाद। कहिल्यै तपाईँको उपकार मैले भुल्ने छैन। म राम्रो गर्छु, नुनको सोझो गर्छु, इमान्दारीपूर्वक गर्छु, कुनै तलमाथि गर्दिनँ। बहुत बहुत धन्यवाद छ।
ल जय नेपाल।
भाइ, तपाईँलाई बहुत धन्यवाद। तपाईँको फलोस् फलोस्, कल्याण होस्।
होइन हौ, यो मान्छे ठिकै छ होला यो मान्छे। ए भाइ।
हजुर। भन्नुहोस् सरकार।
आऊ भाइ, जब आज हाम्रा साथीहरू आएका छन् यहाँनिर।
हजुर।
आज आइतबार हुनाले यसो आज चिसो तातो छ।
हजुर।
यसो अलिकति मिलाएर जाऊ, शरीरलाई पनि यसो तागत हुन्छ।
हजुर हजुर, मतलब हल्का रमाइलो गर्दै हुनुहुन्छ।
हल्का रमाइलो, हल्का रमाइलो। आज पाहुनाहरू आएछन्, यसो यसो मिलाएर जाऊ, भेटी आएको बेलामा यसो सबैलाई चिनजान गरेर जाऊ।
हजुर।
सबै नेपाली दाजुभाइहरू हुन्।
हजुर, सबै यतै लोकल यतै बस्ने कि उहाँहरू पनि?
हजुर, यतै बस्नेहरू, सबै यतै बस्नेहरू हुन्।
उहाँ दाजुभाइहरू हो।
त्यही दाजुभाइहरू हुन्।
हजुर, सबै नेपालबाटै?
हामीलाई पनि खानामा यहाँ त्यस्तो खालको यहाँ अस्ट्रेलियाबाट आएर छुट्याएका यहाँ गाउँ।
अब यहाँ हाम्रा ठुल्दाई हुन्।
हजुर नमस्कार हजुर साहबजी हजुर।
ठुल्दाईको नाम यहाँ स्यान्टे हुनुहुन्छ, यहाँ स्यान्टे।
हजुर नमस्कार।
हजुर लौ यहाँ दाइ चाहिँ कताबाट आउनुभयो, नाम चाहिँ शुभ नाम के पर्यो हजुर? यता हाम्रो यी गाउँहरूको केही पानी सानी यो सब्जी भाजी सबै चाख्न सक्नुहुन्छ हजुर, यता इच्छा छ भने आउनु।
अच्छा, मेरो नाम झोले।
हजुर।
झोले भन्दा मैले कपडा किताबमा धेरै झोलाभरि किताब धेरै हाल्दा झोले भन्थेँ मलाई।
हजुर, त्यसो भने त धेरै पढ्नुभएछ होला।
पढाएको थिएँ MBBS।
हजुर। हजुर, पुरै राम्रो हजुर, धेरै हर्ष लाग्छ कि हजुर। लु आउनुहोस् हजुर, बस्नु धन्यवाद।
बस्नुहोस् न, वाइन साइन खाएर जानुहोस्, वाइन खानुहोस्, वाइन खानुहोस्।
गाउँमा हजुर वहीँ खानुहोस् हजुर, त्यस्तै राता सेता त्यस्तै छन् हजुर।
यहाँ रातो यसो यहाँ त अब
यो 4 महिनामा पहिलोचोटि खाँदैछु।
हजुर पुरै राम्रो हजुर। ए ल है हजुर, सबै मातो।
Cheers. Thank you.
सुन्नुहुन्थ्यो यो गाना?
हो
यही होला।
होइन हुन्छ। लु खत्तम छ त्यो गाना।
गाईले हगेको पनि कमेसिन मिल्ने हो कि के हो नि?
ए गोबर हो, गोबर कमिसिन।
गोबर के कमेसिन चाहिँ के को कमेसिन?
गोबर बिक्री हुन्छ त अनि।
यो रियल भिडियो हो।
माथि लु खत्तम छ त्यो गाना।
ब्याट्री खतम होला।
यस्तो
कता गयो पैसा हो नि यार। असली के भयो, 11 बजी नाथन गयो। अब नाथनबाट आउँदाखेरि 1:30 बजी गएको नाम त उहाँ हान्ने पहिला थियो।
नाम्तोकमा खाइस।
त्यहाँबाट घरमा ए दोकानमा दोकान खोला गरेर खोलेँ 2 बजी 2 बोतल खाएर आएको। अनि एकछिनमा उठेँ, केही खाइस् खाएको छैनस् भने तँलाई मैले फाता ल्याइदिन्छु भने। अब भनेको ल कहाँ छस् भने म दोकानमा छु भने।
अझै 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 अलिक बेस गरी, अझै बेस गरी, अलिक बेस गरी, अलिक बेस गरी यहाँ।
म गलिसकेँ महाशय, म गलिसकेँ महाशय।
ए अलिक बेस गरी। भयो भयो।